ल, रुलहरू प्रयोग गरेर हल गर्ने प्रक्रियालाई सरलीकरण भनिन्छ भनेर बुझ्न पर्यो। रुल भन्ने बित्तिकै अब के रुल हो त है? मुख्यतया यसमा हामीले प्रयोग गर्ने रुल भनेको के हो? BOD, बदमास भन्ने रुल हुन्छ। नेपाल उच्चारण गर्दाखेरि चाहिँ बदमास भनेर याद गर्नु पर्यो। प्रयोग यसको नाम चाहिँ सरलीकरण छ, सजिलो भन्ने छ है। नाम चाहिँ के छ? सजिलो भन्ने छ, सरलीकरण। तर यसमा चाहिँ प्रयोग के हुन्छ त? बदमास भन्ने रुल प्रयोग हुन्छ। त्यसरी बुझ्नु पर्यो। अब बदमास रुल भनेको के हो त? बीबाट चाहिँ ब्राकेट हो, त्यसै गरी ओबाट चाहिँ अफ पनि भन्छन्, अर्डर पनि भन्छन्। के चाहिँ देखिएन। ल, बिओ भयो। डी भनेको चाहिँ के हो? डिभिजन। त्यसै गरी एम भनेको चाहिँ मल्टिप्लिकेसन, त्यसै गरी ए भनेको चाहिँ एडिसन हो भने एस भनेको चाहिँ के हो? सब्ट्र्याक्सन। अब यति रुललाई चाहिँ तपाईहरुले बेसिकमा एउटा फाउन्डेसनको रूपमा तपाईले बुझ्नुभयो भने चाहिँ सरलीकरण गर्नको लागि एकदम सजिलो हुन्छ। यो मात्रै पनि बुझ्नु भएन भने त्यसपछि ध्वस्त। अब हामीले माथिदेखि तलसम्म जानुपर्छ यो रुलहरूको लागि चाहिँ। माथिदेखि तलसम्म जानु पर्दाखेरि पनि ब्राकेट पनि कति प्रकारका छन् त हामीसँग? तीन प्रकारको ब्राकेट छ। एउटा स्मल ब्राकेट भन्छ, अर्कोलाई कर्ली ब्राकेट भन्छ, अर्कोलाई चाहिँ बिग ब्राकेट भन्छ। स्मल ब्राकेट भन्नुको अर्थ सानो कोष्ठ, सानो कोष्ठ भनेको यही कोष्ठ हो। कर्ली भनेको चाहिँ मझौला भनेर पढाएको थिएँ मैले चाहिँ, त्यही याद आयो है, मझौला जसलाई चाहिँ यसरी जनाइन्छ। त्यसपछि बिग भनेको चाहिँ ठुलो, ठुलो कोष्ठ भनिन्छ जो चाहिँ यो सिम्बलको हुन्छ। त्यसपछि सुरुमा कोलाई, दोस्रोमा कोलाई र तेस्रोमा कोलाई हल गर्ने भन्ने आउला। तिनटै आयो भने चाहिँ, तिनटै आयो भने के गर्ने? सुरुमा योलाई हल गर्ने, दोस्रोमा योलाई हल गर्ने, तेस्रोमा योलाई हल गर्ने। यहाँ चाहिँ सानो, मझौला र ठुलोदेखि जानु पर्यो। सानोलाई प्राथमिकता बढी हुन्छ। घरमै पनि के हुन्छ, आफूभन्दा सानो भाइ बहिनी छ भने भाइ बहिनीलाई बढी माया गर्ने जस्तो देखिन्छ, त्यसपछि लाई चाहिँ कम, अनि ठुलोलाई त बालै नदिएको जस्तो फिल हुन्छ है। एक्चुअली त्यो चाहिँ होइन। त्यसै गरी के बुझ्नु पर्यो, सानो कोष्ठलाई पहिला गर्ने, दोस्रोलाई चाहिँ मझौला कोष्ठलाई दोस्रोमा, तेस्रोमा चाहिँ के ठुलो कोष्ठमा। त्यसपछि के सकियो? ब्राकेटको काम सकियो भनेर बुझ्नु पर्यो। अनि अफ र अर्डर भन्नुको अर्थ के हो? पालो, पालै पालो, कसको पालो कति बेला भनेर बुझ्न खोजेको। पालो कसको त? सुरुमा डिभाइडको पालो पहिला, मल्टिप्लाईको पालो त्यसपछि, जोडको पालो त्यसपछि, अन्तिममा चाहिँ घटाउको पालो आउँछ भनेर बुझ्नु पर्यो। यो भनेको रुल हो। ब्राकेट हुँदै सब्सट्र्याक्सनसम्म जान्छ। यसलाई चाहिँ कसरी लेख्छौँ? Bracket of division, multiplication, addition र सब्ट्र्याक्सन गरी यसरी हामीले पालै पालो जानुपर्छ। मैले मल्टिप्लाई गरेँ, अब सब्ट्र्याक्सन गर्छु, डाइरेक्ट जम्प हुन मिल्दैन। मल्टिप्लाई पछि एडिसन गर्नु पर्यो। यदि दिएको छैन भने चाहिँ त्यो कन्डिसन छुट्टै हो, त्यति बेला हामीले जम्प हुन पायौँ। तर दिएको छ भने के गर्नु पर्यो? दिएकै कुरा हल गर्नु पर्यो। ल, यति बुझ्नुहुन्छ भने तपाईहरुलाई प्रश्न सोध्न सक्छ पाँचवटा प्रकारको अथवा चारवटा प्रकारको भन्छु मैले। क्वेसन टाइपहरू, क्वेसन कति प्रकारको सोध्न सक्छ भनेको पाँचवटा टाइप्समा सोध्न सक्छ। कस्तो कस्तो त? एउटा भनेको चाहिँ साधारण, कपीमा लाइन तानौ, यसमा होइन है। साधारण भनेको के हो? कुनै पनि ब्राकेट नदिएको, ब्राकेट नदिएको। जोड घटाउ आउँछ होला सबैलाई। त्यस्तो प्रश्नहरू कस्तो हुन्छन् त? एक नम्बर प्रश्न 20 प्लस 10 माइनस 5 गुणा 2 यसरी दियो भने यो भनेको साधारण भयो। अब यसलाई चाहिँ कसरी हल गर्नु पर्यो त? सुरुमा हाम्रो रुलले के भन्थ्यो? BODMAS भन्ने याद गर्नु पर्यो, नदिए तापनि। अब सुरुमा के थियो? ब्राकेट छैन, छोडिदिने। अफ त यसको त खासै अब अर्थ रहँदैन। डी भनेको चाहिँ के हो? डिभाइड हो। डिभाइड छ त त्यो पनि छैन, छोडिदिने। अब मल्टिप्लाई छ, मल्टिप्लाई छ भने सुरुमा के गर्नु पर्यो? यो दुईटाको गुणा गर्नु पर्यो। इक्वल टु 20 प्लस, यसको उत्तर भन्दै गर्नुहोस् है आउनेले, माइनस 10 इन्टु 2 कति हुन्छ? सरी, 5 इन्टु 2 कति हुन्छ? 10 हुन्छ।
अब त्यो गरिसकेपछि चाहिँ मल्टिप्लाई पछि के गर्नुपर्छ? जोड गर्नुपर्छ, एडिसन गर्नुपर्छ भन्यो। एडिसन गर्दाखेरि चाहिँ के गर्नु पर्यो? 20 र 10 जोड्नु पर्यो। 20 र 10 जोड्दाखेरि कति भयो? 30 भयो, माइनस 10 बाँकी रह्यो। अन्तिममा के गर्नुपर्ने हो? सब्ट्र्याक्सन गर्नुपर्ने हो है। त्यो चाहिँ अब के गर्नु पर्यो? 20 आयो। साधारण हिसाब चाहिँ एकदम सजिलो छ, डिभाइड, मल्टिप्लाई, प्लस र माइनस भनेर याद गरे पुग्यो साधारणको लागि। त्यसै गरी दोस्रो सोध्न सक्छ तपाईँलाई स्मल ब्राकेट्समा, स्मल ब्राकेट दिएर सोध्न सक्छ, भनेको यस्तो ब्राकेट दिन सक्छ। अब चाहिँ के हुन्छ भने सुरुमा ब्राकेट हल गर्नुपर्ने हुन्छ। मैले फेरि BODMAS लेखेँ, बदमास लेखेँ। त्यसपछि यसमा चाहिँ स्मल ब्राकेट प्रयोग गर्नुपर्छ भने मैले तपाईँहरूलाई कस्तो कन्डिसनमा स्मल ब्राकेट दिन्छ भन्दाखेरि मानौ 20 छ माइनस 8 माइनस 3 इन्टु 2 यस्तो दियो रे है। खासमा के गर्नुपर्ने थियो? माइनस अन्तिममा गरिन्छ, मल्टिप्लाई छिटो गरिन्छ, त्यो हेर्थ्यौँ। तर अहिले चाहिँ के छ? ब्राकेट छ भने सुरुमा ब्राकेट हेर्नु पर्यो। ब्राकेट पनि तीन प्रकारको छ भनेर हेर्नु पर्यो, स्मल, कर्ली र बिग, तीनवटा ब्राकेट छ। अब सुरुमा पालो कसको भनेको थिएँ? सानोको। सुरुमा पालो कसको भयो त? सानोको हुन्छ। अब सानोभित्र के छ? 8 माइनस 3 छ, यसको पालो। 20 माइनस 8 माइनस 3 भन्नुको अर्थ के हो? 5 हो, गुणा 2 जस्ताको त्यस्तै है। त्यसपछि के हेर्नु पर्यो? अब चाहिँ हेर्नु पर्यो यहाँ रुल बी सकियो, ओस भनेको अर्डर हो, त्यसलाई चाहिँ पालै पालो भनेको छ। डिभाइडेडमा डिभिजन छ कि छैन? छैन। मल्टिप्लिकेसन छ त? छ, 5 इन्टु 2 छ। भनेको सुरुमा के गर्नु पर्यो? मल्टिप्लाई गर्नु पर्यो, 5 दुनी 10 भयो। त्यसपछि मल्टिप्लाई पछि चाहिँ एडिसन छ कि छैन हेर्नु पर्यो, एडिसन छैन हामीसँग। त्यसपछि सब्ट्र्याक्सन छ भने के गर्छौँ? घटाउँछौँ। 20 माइनस 10 कति भयो? 10 भयो। ल, 10 मिलाउने जतिको एन्सर चाहिँ के छ? सही छ। तेस्रो प्रश्न कुन तरिकाले सोध्न सक्छ? दुईवटा सँगै दिएर, भनेको मझौला कोष पनि दिएर। जस्तै क्वेसन मसँग रेडी छैन, बनाउनु पर्ने हुन्छ है, कहीँनिर माइनसमा आए पनि दुःख नमान्नु होला। 15 प्लस 10 माइनस 8 माइनस 5 माइनस 2 यस्तो छ है। यसलाई चाहिँ के गरौँ? हल गरौँ। अब के भनेको थिएँ? BODMAS हामीले छोड्नु नै भएन कुनै ठाउँमा पनि। ब्राकेट देख्ने बित्तिकै के याद गर्नु पर्यो? सानो, मझौला, त्यसपछि चाहिँ ठुलो। फर्स्टमा यो गर्ने, सेकेन्डमा यो गर्ने, तेस्रो यो गर्ने। फर्स्टमा त्यो गर्नलाई के छ? भित्री कुरा हेर्नु पर्यो, यसमा यो हेर्नु पर्यो। 25 प्लस 10 माइनस 8 जस्ताको त्यस्तै, माइनस साइन जस्ताको त्यस्तै। अब चाहिँ के छ? 5 माइनस 2लाई सुरुमा गर्नु पर्यो, भनेको 5 माइनस 2 कति भयो? 3 भयो। 3 भइसकेपछि यसको काम त सकियो। अब हामीले मझौला कोष क्लोज गर्ने हो, सानो कोषलाई चाहिँ हटाइदिने। त्यसपछि यो काम भइसकेपछि दोस्रो के को काम गर्नु पर्यो? यसको काम गर्नु पर्यो। 25 प्लस 10 माइनस कति भयो? 8 माइनस 3 कति हुन्छ त? 5 हुन्छ। त्यसै गरी ब्राकेट सकियो, यो पनि सकियो, डिभाइड छँदै छैन, मल्टिप्लाई छैन, जोड र घटाउ छ है, एडिसन पनि छ, सब्ट्र्याक्सन पनि छ। जोड पहिला गर्ने भनेको 35 भयो, माइनस 5, अब बाँकी केही छैन, माइनसै गर्ने, अन्तिममा के गर्नुपर्छ? माइनस गर्नुपर्छ भनेर भन्नु पर्यो। कति भयो? 30 भयो। 30 मिलाउनेको एकदम सही छ। त्यसै गरी हामी कतिमा पुग्यौँ? टाइप 3 हो कि 4 हो? 3। टाइप 4, टाइप 4 चाहिँ कस्तो हुन सक्छन् भन्दाखेरि let's try 100 plus 25 minus 15 plus 8 minus 3, यो क्लोज त्यो क्लोज। ल अब ठुलो कोष त्यसरी दियो रे मानौ, फेरि के याद गर्नु पर्यो? MAS भनेर याद गर्नु पर्यो। ब्राकेटमा पनि तीनवटा हुन्छन्, फर्स्ट पालो यसको, दोस्रो पालो यसको, तेस्रो पालो यसको भनेर बुझ्नु पर्यो। ल पहिलो पालो के को गरौँ? सानो ब्राकेटको। सानो ब्राकेटभित्र के छ? 8 माइनस 3 घटाउनु पर्ने छ। हतार नगरी मजाले बनाउनु होला। 100 प्लस 25 माइनस यो जस्ताको त्यस्तै लेखिन्छ 15 प्लस, अब सानो घटाउँदाखेरि चाहिँ के छ, 8 माइनस 3 भनेको कति हो, 5 हो। अब यो ब्राकेटको काम सकियो, यो मात्रै र यो मात्रै बाँकी रह्यो, ब्राकेट पनि नछुटाउनु होला। त्यसै गरी ठुलो ब्राकेट जस्ताको त्यस्तै 100 प्लस 25 माइनस, अब काम कसको छ त, यसको छ, मैले फेरि लगाएछु, काम त्यसको छ भने त्यसलाई सकाउनु पर्यो। 15 प्लस 5 कति हुन्छ, 20 हुन्छ, त्यसको काम पनि सकियो। अब ठुलो कोष्ठभित्र मात्रै छ, ठुलो कोष्ठकै काम गर्ने हो हामीले, तर के काम गर्नु पर्यो, यो भित्र सुरुमा के गर्नु पर्यो, जोड्नु पर्यो, प्लस गर्नु पर्यो, त्यसपछि चाहिँ के गर्ने, घटाउने, किनभने प्लस र माइनस मात्रै छ। सो त्यो गर्दाखेरि 100 प्लस 25 सुरुमा गर्ने, त्यसपछि चाहिँ माइनस 20 अन्तिममा गर्ने, त्यसरी बुझौँ। लेखिहालेँ है, 125 माइनस 20 हुन्छ, यसको उत्तर चाहिँ कति आयो, 105 आयो। यहाँसम्म कोही कन्फ्युजमा हुनुहुन्छ? यो भनेको चारवटा प्रकारको सोध्न सक्छ भनेर तपाईँलाई दिएको। कसैलाई डाउट छ यसमा? ल छैन भन्नुभएको छ, छैन भन्नुभएको छ। एउटा प्रश्न दिएँ मैले तपाईँहरूलाई, अनि हिजोको प्रश्न दिँदाखेरि चाहिँ ग्रुपमा पठाउँदा बहुत मिस्टेक भइरहेको थियो, किन? 35, एकैछिन है, ब्राकेट मिस्टेक भयो। 35 प्लस 18 माइनस 10। ल यसलाई हल गर्नुहोस् त खै, कसले यो लगाउनु भएको, यो चाहिँ हटाइदियो भने तपाईँलाई नै सजिलो हुने। ल यसको उत्तर चाहिँ कति हुन्छ खै भन्नुहोस् त, 37 निकाल्नु भयो ल। कसको कति आयो, 80 माइनस 35 प्लस सानो कोष्ठभित्रको पहिला गर्ने, 18 माइनस 10 कति भयो, 8 भयो। त्यसपछि मझौला कोष्ठभित्रको पछि गर्ने, 80 माइनस 35मा 8 जोड्दाखेरि कति हुन्छ, 35मा 5 जोड्दा 40, त्यसपछि 3 बाँकी रह्यो, 40 प्लस 43 भयो। त्यसपछि 80बाट 43 घटाउँदा कति हुन्छ, 37 भन्नुभएको छ, मैले हिसाबै गरेन। ल 10 भयो, 10बाट 3 गर्दा 7, त्यसपछि यहाँ 7 बाँकी रह्यो, 7बाट 4 गर्दा कति भयो, 3, 37। ठिक छ। त्यसो भए बुझ्नु भएको छ यो सबै कुराहरू। हिजोको हिसाब चाहिँ अलिकति मिस्टेक गर्नुभयो, किन गर्नुभयो त? म एउटा के प्रश्न दिन्छु भन्दाखेरि एकदम सजिलो, 20 प्लस 50 5 माइनस 3, यसलाई हल गर्नुहोस् त खै। बेसिक कुरा तपाईँहरूले यो रुल मात्रै बुझ्नुहुन्छ भने अरू क्वेसन गर्नको लागि केही गर्नु पर्दैन। 120 कति फास्ट हो, ल 120, ओके डन। मैले के भन्न खोजेको थिएँ भने यहाँनिर कुनै पनि साइन आउँदैन भने त्यति बेला के हुन्छ, मल्टिप्लाई हुन्छ भन्न खोजेको थिएँ है। 20 प्लस 50, यहाँनिर केही पनि दिएको छैन मैले प्रश्नमा, यहाँनिर हाम्रो कुनै पनि के छैन, सिम्बल छैन भने त्यति बेला यसको काम गरौँ, 2 भयो, तर केही छैन बिचमा भने के हुन्छ, गुणा हुन्छ भन्न खोजेको थिएँ। 20 प्लस अब गुणा गर्नु पर्यो, 50 इन्टु 2 100, 100 प्लस 20 120। तर कतिजनाले यसरी बनाउनु भयो, 20 प्लस 50 5 माइनस 3लाई चाहिँ कसरी कतिजनाले बनाउनु भयो यसरी, 20 प्लस 50 इन्टु 2 छ, त्यसपछि के गरिदिनु भयो, पहिला यो जोडिदिने, 50 प्लस 20 70 बनाइदिने, त्यसपछि चाहिँ गुणा 2 कसले गर्नुभयो, 140। कसैले यस्तो गर्नुभएको छ भने त्यो गलत हो। रुल वाइज जानु पर्यो, रुल हुनै पर्यो, बनाएको हुनै पर्यो है, रुलमा रुल प्रयोग गरेको हुनै पर्यो। कुन रुल भन्दाखेरि बदमास रुल प्रयोग गरेको हुनै पर्यो। बहुत बदमास छ, रुल प्रयोग गरेन भने गलत बनाइदिन्छ। त्यसपछि अब यस्तै यस्तै प्रश्नहरू सोध्छ तपाईँहरूलाई, योभन्दा बढी त के दिने, एउटा अन्तिम प्रश्न गरौँ त यसको। त्यसपछि कुन पढ्ने एउटा टपिक हेर्नु त, 80 प्लस अथवा प्रश्नहरू छन् भने प्रश्नहरू ल्याउनुहोस् यसको। ल यस्तो छ, यस्तो बेला चाहिँ के गर्ने ल भनिदिनुहोस् त। एउटा मैले प्रश्न अघि ग्रुपमा कुन पठाउनु भएको थियो तपाईँहरूले, धेरैजनाको मिस्टेक हुने ठाउँ थियो त्यो चाहिँ। 105 कति फास्ट हो। अघि कम्प्युटर क्लासमा मिस्टेक हुने प्रश्न थियो, कुन थियो? जोड घटाउमा मिस्टेक भइरहेको थियो त्यो चाहिँ। हो यो प्रश्न थियो। ल 105 भन्नुभएको छ, ल हिसाब गरौँ। 200 माइनस 80 प्लस 40 माइनस 25 कति हुन्छ? 25मा 5 30 10 40 भनेको 15 भयो। फेरि मैले त्यो ब्राकेट बन्द गरेछु। ल त्यसै गरी 200बाट के घटाउनु पर्यो? 80मा 15 जोड्दा कति भयो? 80 10 90 5 95, बाँकी रह्यो कति? 105। ल पर्फेक्ट, सही छ। यो प्रश्न मिलाउनुहोस्। ल क्वेसन 100 माइनस 25 प्लस, तपाईँहरूले हिजो बनाउनु भयो भए त यो आउँछ होला पनि, 12 माइनस 8 माइनस 3 इन्टु 3। ल यो प्रश्न मिलाउनुहोस् त। मैले म्युट खोलेँ, कोही बोल्न चाहनुहुन्छ भने चाहिँ मैले छोडेँ अहिले। ल कहाँबाट त्यो चाहिँ 96 हिजोकै बनाएको त होइन नि सन्जु? ल ठिक छ, कसैलाई केही डाउट छ भने प्लिज सोद्धा हुन्छ, मैले म्युट अन गर्न मिल्ने बनाएँ यो टपिकमा चाहिँ।
सर, यसमा चाहिँ जस्तै माइनस माइनस होइन सर, प्लस हुन्छ होइन, अनि त्यसको काम गर्दाखेरि प्लस बनाउने अनि चिन चाहिँ माइनसकै दिने, त्यस्तो कुराहरू पनि हुन्छ नि सर। अनि माइनस प्लस फेरि माइनस हुन्छ।
हो त्यो कुरामा म तपाईँहरूलाई ठ्याक्कै आइरहेको थिएँ अहिले, त्यो क्वेसन गरिहाल्नु भयो, एकदम राम्रो क्वेसन हो, कसैले नजर ध्यानै दिनु भएन होला त्यसमा। त्यो भनेको बहुत ठाउँमा गलत बनाउने ट्रिक हो त्यो, तपाईँहरूलाई झुक्क्याउनलाई। ल यो प्रश्न हल गर्दाखेरि आधी प्रश्न तपाईँको त्यहाँ हल हुन्छ, बाँकी चाहिँ म भन्छु। यसमा चाहिँ के छ भन्दा 100 माइनस 25 गर्दै प्लस 12 माइनस 8 माइनस 3 कति हुन्छ त? अब भित्रको सुरुमा गर्नु पर्यो, त्यो भनेको 5 हुन्छ इन्टु 3। त्यसै गरी 100 माइनस 25 प्लस 12 माइनस 5 कति हुन्छ त? अब 7 हुन्छ इन्टु 3 जस्ताको त्यस्तै। अब बदमास रुल अनुसार हामीले गइरहेछौँ, म भन्न बिर्सेछु, ब्राकेटभित्र पहिला सानो ब्राकेट गऱ्यौँ, त्यसपछि मझौला ब्राकेट गऱ्यौँ, त्यसपछि डिभाइड हेर्छौँ, डिभाइड छैन, मल्टिप्लाई छ, मल्टिप्लाई गर्छौँ। 100 माइनस 25 प्लस 7 3 जा कति भयो? 21। ल यहाँसम्म त सबैले बनाउँछ, ठिक छ। यसपछिको स्टेप भनेको अलिकति ट्रिकी स्टेप यहाँनिर हो। कसरी भयो भन्दा अब हामीले जोड्नुपर्ने छ, प्लस गर्नुपर्ने छ है। को को प्लस गर्ने भन्ने डाउट हुनसक्छ। माइनस 25 र प्लस 21 कहिले पनि जोड्ने होइन, किनभने मानौ 20 छ, एउटा 20 छ, एउटा माइनस 20 छ। यो 20सँग के छ त? केही पनि साइन नभए पनि प्लस छ भन्ने बुझ्नु पर्यो। यो माइनस 20 भनेको माइनससँगको हो, यो माइनस कसको हो? 25को हो। यो प्लस कसको हो? 21को हो भनेर बुझ्नु पर्यो। योसँग के छ त? प्लस छ। अब हामीले जोड्नुपर्ने कुरा के हो? प्लस गर्नुपर्ने हो। माइनस र प्लस कहिल्यै पनि प्लस हुँदैन। त्यो भएको कारणले कुन कुन जोड्ने त? अब 100 र 21लाई जोड्ने भनेर बुझ्नु पर्यो। यहाँनिर चाहिँ विचार पुर्याउनु पर्यो है। ल तपाईँको फोटो लोड हुँदैछ, लोड भयो भने हेर्छु है। 100 र 21लाई जोड्ने, त्यो भनेको कति हुन्छ? 121 माइनस 25। यो चाहिँ गर्ने सही तरिका हो। त्यस पछाडि 121बाट 25 घटाउँदा कति हुन्छ त? 96 हुन्छ, ठिक छ। अनि मिस्टेक कहाँनिर हुन्छ भने यही लाइनबाट मैले फेरि सुरु गरेँ, 100 माइनस 25 प्लस 21। यो गर्दाखेरि चाहिँ के छ, 100 माइनस 25 75, त्यसपछि प्लस 21 गर्दाखेरि पनि एन्सर त 96 नै आउँछ। अब यो एन्सर यसरी बनाएको 96मा मार्क्स दिन्छ त कसैले? यसमा त रुल नै फलो गरेको छैन है। रुल फलो गरेको भए मिल्थ्यो, रुल फलो गरेको छैन। फोटो लोड भएन है दिपकजी, ग्रुपमा पठाउँदा हुन्छ, मेसेज ग्रुपमा। ल, यस्तो ठाउँमा बुझ्नु पर्यो। अर्को बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि उहाँले भने जस्तो माइनस र माइनस छ भने त्यति बेला के हुन्छ? प्लस हुन्छ, तर साइन के को राख्नुपर्छ? माइनसकै राख्नुपर्छ है। साइन माइनसकै राख्नुपर्छ, तर माइनस र माइनस छ भने जोड्नुपर्छ। फर इक्जाम्पल कहीँनिर -5 -7 आउँछ भने यसको उत्तर कति आउँछ? माइनस र माइनस जोड्ने हो, जोडेर कति भयो? 12 भयो। अनि साइन चाहिँ के को राख्ने? माइनसकै राख्ने, -12 भयो। एन्सर मिले पनि रुल चाहिन्छ।
सर। सर।
यस हजुर।
सर, यहाँ सुन्नु न एकैछिन।
हजुर हजुर।
तपाईँले यो माइनस माइनस गर्नुभयो, यस्तै एउटा रुल छ नि, यो माइनस माइनस प्लस हुन्छ, त्यो वाला रुल लेखाइदिनु न बरु। त्यसमा कन्फ्युज भइरहेको छु कि म त साह्रै।
ल म ओके, ल म त्यही लेखाइदिन्छु। रुल्स, यो बेसिक रुल हो, यो बुझिसक्नु भयो होला भनेर मैले लेखाएन है, फेरि लेखाइदिन्छु। माइनस र माइनस हुन्छ भने प्लस हुन्छ है। हिसाब हामीले प्लस गर्ने, हिसाब गर्दा प्लस, तर साइन लेख्दा चाहिँ के गर्ने? माइनस नै लेख्ने। त्यस पछाडि प्लस र प्लसको आउला, प्लस र प्लस प्लस नै हुन्छ, साइन लेख्दाखेरि पनि प्लस नै राख्नु पर्यो। त्यसपछि अर्को भनेको माइनस र प्लस माइनस हुन्छ, साइन के को राख्ने? माइनसको राख्ने। अनि प्लस र माइनस के हुन्छ? माइनस नै हुन्छ, साइन के को आउँछ? माइनसको आउँछ। समग्रमा के बुझ्नु पर्यो भने प्लस र प्लस आउँछ भने त्यति बेला मात्रै दुइटै ठाउँमा प्लस लेख्ने, बाँकी बेला चाहिँ के गर्ने? माइनस लगाउने। माइनस र माइनस जोड्ने, सेम सेम आउँछ जोड्ने, त्यसपछि साइन चाहिँ माइनसको राख्ने। यति रुल बुझ्नुभयो भने पुग्छ। तपाईँहरूको यस्तो हुन्छ कि नै, Find the value of x भन्ने आउँछ कि नै, एक्सको मान पत्ता लगाऊ।
साइन भनेको के हो sir?
सर।
हजुर।
त्यो क्वेसन त्यो ग्रुपमा पठाइदिनु।
त्यो हिसाब त होला सर।
ल त्यसो भए तपाईँहरूलाई आउँदैन, नेपाली सेनामा चाहिँ आउँछ। किन भनेको थिएँ भने इक्वल टु पारी जाँदाखेरि चाहिँ यहाँको माइनस यहाँ प्लस हुन्छ, यहाँको प्लस यहाँ माइनस हुन्छ हैन, यहाँ गुणा यहाँ गएर भाग हुन्छ, यहाँको भाग यहाँ गएर गुणा हुन्छ, त्यो भएर भनेको थिएँ। यो परेन त्यसो भए। अनि के भन्नुभएको थियो भर्खरै?
सर, त्यो क्वेसन ग्रुपमा पठाइदिएछु।
ए ओके,
अब सर साधारण अभ्यासतिर जाम कि भन्ने हो।
जुमको टाइम पनि सकिन लाग्यो, त्यसमा गयो भने खालि एउटा प्रश्न मात्रै हेर्न मिल्छ। त्यही भएर अघि गुगल मिटमा गरेको थिएँ मैले। अब साथीहरू रिसाउनु भयो। 20 प्लस 5 मैले पढाउँछु भनेको कुरै बिर्सेँ क्या त्यसपछि। 10 माइनस 4 प्लस 5 यो हो है क्वेसन। अनि ठुलो कोष्ठ चाहिँ कहाँनिर बन्द हुन्छ यसमा? यो चाहिँ कता बन्द हुन्छ लेख्नु भएको छैन दिपकजी, कहाँ? यतै हो बन्द अन्तिममा।
एकछिन है, त्यो हेर्छु।
ल 10 मिनट छ है, मैले भनेको थिएँ नि। ल यो अन्तिममै राखेर हिसाब गरौँ न, बाँकी त सजिलो भइहाल्छ। यो हिसाब गर्दै गर्नुहोस् है, यो अन्तिममा राखेर। यसमा चाहिँ के छ, सुरुमा सानो ब्राकेट गर्ने भनेको थिएँ, तर दुई ठाउँमा सानो ब्राकेट दिइदिएको छ है। यो भनेको यो बिचमा इन्टु हटाएर यसलाई चाहिँ एउटै ब्राकेट बनाउन कदापि मिल्दैन।
20 प्लस 5 जस्ताको त्यस्तै। अब सानो ब्र्याकेटको काम गर्नुपर्ने हो, त्यसमा सुरुमा यो गरे पनि भयो, सँगै दुइटै गरे पनि भयो, फरक परेन। अहिले सजिलोको लागि म पछाडितिरबाट बनाएर ल्याउँछु। इन्टु, अब यसमा हेर्नुहोस्, सानो ब्राकेट जस्ताको त्यस्तै पहिलो स्टेपमा यो भित्र के गर्ने हो भन्दाखेरि BODMAS check गर्नु पर्यो। कुन गर्ने त? पहिला सुरुमा एडिसन गर्ने। के गर्नु पर्यो? 10 र 5 छ हेर्नुहोस्, हो यहाँनिर चाहिँ झुक्किनुहुन्छ, अघि मैले भनेको थिएँ तपाईँलाई। कुन कुन जोड्ने हो त? अब प्लस 10 र प्लस 5लाई जोड्ने हो, 15 माइनस 4 हुन्छ यो। यसमा कोही कन्फ्युज हुनुहुन्छ यहाँनिर मैले बनाएकोमा?
छैन सर।
ल त्यसपछि
छैन सर।
सुरुको प्लस, सुरुको 10लाई र लास्टको 5लाई जोड्ने होइन सर, बिचको 4लाई घटाइदिने होइन सर?
हो, अगाडि केही साइन छैन भने प्लस हुन्छ, प्लस र प्लसलाई मात्र जोड्न मिल्छ नि त। प्लस र माइनस के हुन्छ भनेको थिएँ भर्खरै, माइनस हुन्छ भनेको थिएँ, हो कि होइन? प्लस र माइनस माइनस हुन्छ, हामीले त जोड्नु पर्ने छ। जोड्दाखेरि के भयो?
हजुर।
10 प्लस 5 गरेर 15 माइनस 4 जस्ताको त्यस्तै। त्यस पछाडि लेख्नुहोस् 100 भागा 20 प्लस 5। त्यस पछाडि मैले सँगै गर्छु भने पनि भयो, तर म सँगै योलाई मिलाउँदैन। इन्टु 15 माइनस 4 कति भयो अब? 11 है। त्यस पछाडि अब हामीले एउटा ब्राकेटको काम सकियो, अब अर्को ब्राकेटमा जानु पर्यो। दुइटै एउटै लेभलको ब्राकेट हुन्, दुइटैलाई सँगै गर्दा पनि फरक परेन। 20 प्लस 5 अनि ब्राकेटको काम गर्नु पर्यो। अब ब्राकेटमा केही पनि छैन, यहाँनिर साइन छैन भने के गर्ने भनेको थिएँ मैले? गुणा गर्ने। नम्बर छ, ब्राकेट छ, बिचमा केही पनि छैन भने गुणा गर्ने। 25बाट 3 घटाउँदा कति हुन्छ त? 22 हुन्छ, इन्टु 11 हुन्छ। ल त्यसपछि 100 भागा 20 प्लस, अब यसलाई चाहिँ के गर्नु पर्यो? गुणा गर्नु पर्यो। गर्नुहोस् त खै कति आउँछ? कति आउँछ? 22 इन्टु 5 इन्टु 11, 22 इन्टु 5 इन्टु 11 गर्दाखेरि
1210 आउँछ सर।
1210 भयो। अब यहाँ गुणा पहिला किन गरे भन्ने तपाईँलाई डाउट लाग्छ भने फेरि बदमास रुल हेर्ने, मल्टिप्लाई सुरुमा गर्ने, त्यसपछि एडिसन गर्ने। पालै पालो गर्दा नि हुन्छ। म यो दुइटालाई एकचोटि गर्छु, त्यसपछि यसको आएको उत्तरलाई योसँग गर्छु भन्दा पनि मिल्यो है। त्यसपछि 100 भागा कति भयो त्यो?
हजुर हजुर।
20 प्लस 1210 भनेको 1230 भयो। अनि यो हिसाब चाहिँ त्यत्तिकै दिनुभएको जस्तो छ, कसले यो दिनुभएको? यस्तो पोइन्टमा आउने हिसाब चाहिँ सोध्दैन है तपाईँलाई, क्यालकुलेटर प्रयोग गर्न दिँदैन होला। यो भनेको कति भयो? 0.08 समथिङ आउँछ।
आउँदैन सर त्यति।
12.3 भन्छन्, 12.3 भन्छन्। 100 भागा 5 भनेको के हो? 5ले 100लाई भाग गर्ने भनेको हो कि होइन?
सर।
हजुर
त्यो मैले यो क्वेसन दिएको चाहिँ त्यो 100 भागा 1230 गर्दा 0.08 आउँछ क्या।
हो, 0.0813 समथिङ आउँछ।
त्यो सरले चाहिँ
मैले क्यालकुलेटर युज गरेँ है यसको लागि।
त्यो सही हो क्या सर, यो आन्सर यो, तर सरले चाहिँ 12.3 गरिदिनु भयो क्या, त्यो त्यही भएर दियो।
100 भागा 5 भनेको के हो? 100लाई 5ले भाग गर्ने होइन?
त्यही त।
अनि 500 भागा 10 बन्यो भने चाहिँ के हो त? 500ले 10लाई भाग गर्ने हो।
50। होइन।
यति त आफैले पनि बुझ्नु पर्यो, कहीँनिर पढाउँदाखेरि मिस्टेक भइहाल्छ, सरलाई भन्नु पर्यो त्यस्तो बेला। यो भनेको के हो त? यहाँ लेखेको 100 भागा 1230 भन्नुको अर्थ के हो? 100लाई चाहिँ के गरिरहेछ? 1230ले भाग गरिरहेछ। तपाईँहरूकोमा भाग भन्ने छैन, इक्जाममा आउँदैन, भाग मात्रै।
त्यही त सर, त्यो क्वेसन रङ छ क्या सर, त्यही भएर मैले।
यो क्वेसन त्यतिकै प्र्याक्टिसको लागि बनाउँदाखेरि बनेको क्वेसन यस्तै हुन्छन् के। तपाईँहरूलाई यस्तो क्वेसन पोइन्टमा आउने क्वेसन सोध्दैन। बढीमा सोध्यो भने के सोध्थेला? 110 भागा 10 भनेर सोध्थेला। यति बेला त बनाउनु पायो नि त, 10 दशम 100 पोइन्ट 10 हुन्छ।
हजुर हजुर।
हो, त्यति त बुझ्नु पर्यो नि साथीहरू। 100 यो पछाडि दिएकोले चाहिँ हामीले के गर्नुपर्ने हो? भाग गर्नुपर्ने हो भनेर बुझ्नु पर्यो त्यति त। सबैले बास
हिजो सरले दिएको प्रश्न हो सर यो पनि।
मैले देखेँ, तर सरले भन्दाखेरि अलिकति मिस्टेक भयो होला। तपाईँले जनरली के बुझ्नु पर्यो भने 100 भागा 5 छ भने तपाईँले 5लाई 100ले भाग गर्नुहुन्छ कि 100लाई 5ले भाग गर्नुहुन्छ, त्यो बुझ्नुहोस् त।
हजुर।
सर त्यो मैले त्यो माथिबाट बुझिनँ नि, यहाँ मेरो के भयो थियो नि,
कुन ठाउँबाट बुझ्नु भएन?
त्यो 5 इन्टु 22 इन्टु 11।
ल एकैछिन है। अब हेर्नुहोस्, यहाँसम्म त बुझ्नु भएको छ होइन?
तल गर्नु सर।
सानो कोष्ठको हामीले हिसाब गरिसकेपछि अब के बाँकी रह्यो त? 5सँग केही पनि साइन छैन भने त्यहाँ गुणा राख्छौँ भनेको छौँ। 5 25 माइनस 3 भन्नुको अर्थ के हो? 5 इन्टु 22 हो है। त्यति तपाईँले बुझ्नु पर्यो मेन बेसिक कुरा। त्यसपछि अब हामीले ठुलो कोष्ठभित्र हिसाब गर्दाखेरि बदमास रुल अनुसार सुरुमा कुन गर्छौँ? जोड गर्छौँ कि गुणा गर्छौँ? अफकोर्स गुणा गर्छौँ।
गुणन गर्नुपर्छ सर।
गुणा गर्दाखेरि के के परिरहेछ त? 5 इन्टु 22 इन्टु 11। मैले सबैलाई सँगै गुणा गरेर यो आएको के भएको त? 5 इन्टु 22 इन्टु 11 गर्दाखेरि 1210 आउँछ। 1210 लेखेको। तपाईँले यही त स्टेपलाई चाहिँ कसरी बनाउन सक्नुहुन्छ? 20 प्लस 5 इन्टु 22 छ, 22 इन्टु 11 गरेर कति आउँछ त? खै गर्नुहोस् त, 22 इन्टु 11, 22 इन्टु 11, 22 दश 220 प्लस ऊ गर्दाखेरि चाहिँ 1 गर्दा 221, 21मा फेरि के जोड्नु पर्यो? 20 21 नै जोड्नु पर्यो भने त्यतिमा कति भयो? 242 भयो। 242। त्यसपछिको स्टेपमा चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ 20 प्लस 242 इन्टु 5 कति हुन्छ भनेर लेख्दाखेरि चाहिँ कति लेखेका छौँ हामीले? 1210 हुन्छ। बुझ्नुभयो यहाँसम्म?
बुझियो सर।
त्यसपछि चाहिँ 1210मा 20 जोडेर 1230 भयो। अब अगाडि 100 छ। अब चाहिँ यो मिस्टेक गरेको देखिनु भएन है, सरले पनि मिस्टेक हुन्छ, मैले पढाउँदाखेरि पनि केही मिस्टेक भने होला, अघि पनि त्यो ट्रान्सलेटमा मिस्टेक भइरहेको थियो, तपाईँको कमेन्ट हेरेर मैले सच्याएँ नि त्यो कुरालाई, बोल्दा बोल्दै मिस्टेक हुन्छ, त्यसलाई चाहिँ सच्याउनु पर्यो। यो भन्नुको अर्थ के हो? 100लाई चाहिँ हामीले 1230ले भाग गरिरहेछौँ क्या यहाँनिर। यति बेला के आउँछ? 0.081 आउँछ। अब चाहिँ कन्फ्युज नहुने है। 500 भागा 25 छ, तपाईँले 500 भागा 25 यसरी गर्नुहुन्छ कि 25लाई चाहिँ 500ले भाग गर्नुहुन्छ? त्यो बुझ्नु पर्यो। यसरी लेखिन्छ, यो चाहिँ लेखिँदैन।
सर 25ले 500ले भाग गरिन्छ सर।
अनि क्वेसन तपाईँले सोल्भ गर्दाखेरि चाहिँ कसरी पनि दिमाग लाउनु पर्यो भने क्यालकुलेटर युज गर्न दिँदैन है। क्यालकुलेटर युज गर्न दिँदैन भने यत्रो हेभी हिसाब 100लाई 1230ले भाग गर्दाखेरि के आउँछ भनेर तपाईँलाई सोध्छ होला त, साधारण सोध्छ नि, जस्तै 100लाई 25ले भाग गर्दा कति हुन्छ, यस्तो यस्तो हिसाब पो सोध्छ त। क्यालकुलेटरै युज गर्नुपर्ने हिसाब त सोध्दैन है। त्यसरी पनि बुझ्नु पर्यो आफूले। ल 1 मिनट टाइम छ, केही छ डाउट यसमा भन्नु त? 1 मिनट 25 सेकेन्ड आइरहेछ यहाँ।
भागा गर्नु त।
त्यही जान्दिनँ।
100 1200 हान्नु न भागा।
0.081।
मैले चाहिँ स्टप गरेँ रेकर्डिङ।
कसरी निकाल्नु भाग हिसाबमा निकाल्नु।